दर्शक महानुभाव, रोल्पाको घरती गाउँ नजिकै काला पहरमा घट्यो अत्यन्तै डरलाग्दो सडक दुर्घटना। चालक सहित एकै परिवारका 3 जनाको ज्यान गयो।
अहिले चाहिँ दुईटा लास चाहिँ यहाँ उद्धार भइसकेको छ होइन। बाँकी एउटा लास एकदम अप्ठ्यारो ठाउँमा छ तल, जहाँ चाहिँ त्यहाँ उहाँहरूले पनि सक्नु भएन।
ऊ एउटा त्यो पाइप जेजेली गर्छ नि तल खोलामा, हो त्यहीँ थियो एउटा लास।
खोलामा तल। हजुर।
मलाई के लाग्छ भने त्यो निदाएर नै गाडी छोडे जस्तो लाग्छ मलाई। बाटो खुल्ला छ, हल्का टर्निङ छ, सिधा छ बाटो।
हजुर।
उहाँ त्यो गाडीमा दुइटै साउ पनि बसेको र ड्राइभर पनि त्यसै तिनजना हुँदो रहेछ होइन। त्यस कारणले।
दुईवटा सबलाई तलबाट उद्धार गरेर यहाँ सडकमा ल्यायौँ।
हजुर।
अब बाँकी त्यो जो खोज तल परामा छ, त्यो छहरामा झुन्डा लास छ, त्यसलाई चाहिँ अब जिल्लाको आर्मीको रेस्क्यु टिमले हामी बल्ल उद्धार गर्छ।
यहाँबाट सम्भव भएन।
त्यहाँ हामीबाट सम्भव छैन। अनुमान लास भएको दूरी झन्डै झन्डै 600 देखि 700 भन्ने छ।
हजुर।
त्योभन्दा त एउटा ड्राइभरको लास त्यहाँ 800 मिटरको एरियामा छ भन्ने छ।
हजुर।
अनि गाडी झन् 900 मिटर बराबर तल छ खोलामा।
दर्शक महानुभाव, यहाँहरूलाई धेरै धेरै स्वागत छ। यति बेला म रोल्पाको माडी गाउँपालिका घरती गाउँ नजिकै ब्याङ खोला छेउमा रहेको काला पहरबाट बोलिरहेको छु। यहाँ चाहिँ हिजो साँझ राति करिब 10-11 बजेको हाराहारीमा एउटा अत्यन्तै अप्रिय घटना घटेको छ। एउटा बोलेरो जीप, सामान बोकेको जीप दुर्घटना भएको छ, जसमा सवार 3 जनाको मृत्यु भएको भन्ने चाहिँ जानकारी प्राप्त भएको छ भने पुष्टि भइसकेको छैन, उहाँहरूको शनाखत भइसकेको छैन र दुईवटा लासलाई चाहिँ रेस्क्यु गरिसकिएको अथवा उद्धार गरिसकिएको प्रहरीले जनाएको छ भने अर्को एकजनाको लास अत्यन्तै अप्ठ्यारो ठाउँमा पहरमा झुन्डिएको अवस्थामा चाहिँ फेला परेको भन्ने चाहिँ हामीलाई सुन्नमा आएको छ। र यति बेला नेपाली सेनाको टिम रोल्पाको लिबाङबाट आउने कुरा भएको छ। त्यसपछि मात्र त्यो लासको उद्धार हुने भन्ने कुरा पनि हामीले जानकारीमा बुझेका छौँ। यो पछि हामी घटनास्थलको प्रत्यक्षदर्शीहरूसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभाव, यहाँबाट हिजो साँझ करिब 10 बजेको समयमा गाडी पल्टिएको थियो।
त्यो छाँगाबाट
हजुर दाइ, तल यहाँबाट होइन, यो छाङ्गाबाट तल गयो होइन?
हजुर, यहाँबाट तल तल ठोकेर लास्ट थियो गाडीको,
लास्ट गाडी कहाँ छ तल?
धेरै तल छ आफ्नो।
गाडी त तल पो छ हजुर, धेरै तल। गाडी चाहिँ देखिनै देखिन्न यहाँबाट।
ओहो,
ऊ परदेखि एउटा पारो देखिन्छ, त्यहाँ छ कुनामा।
यहाँबाट तल होइन?
तल गयो, तल सोध्यो पऱ्यो।
ओहो,
ऊ एउटा त्यो पाइप जेजेली गर्छ नि तल खोलामा, हो त्यहीँ थियो एउटा लास।
खोलामा तल। हजुर। ओहो
त्योभन्दा तल एउटा महिलाको लास थियो।
ओहो,
अर्को त तल ढाङमा छ नि।
त्यो तल मैले कन्ट्याक्ट नम्बर हेर्दा तल लास देखेँ कि मैले, त्यो पाइपको कुनामा रहेछ गाडीको लागि त्यो कन्ट्याक्ट नम्बर थियो।
हजुर हजुर हजुर
कसको रहेछ फोन गरेँ मैले, अनि त्यो गाडी साहबको रहेछ।
हजुर। ए, यो कति बेला थाहा पाउनुभयो हजुरहरूले?
हामीले त बिहान 8 बजी हो थाहा भयो।
ए, 8 बजे थाहा पाउनुभयो।
हामी त्यो रमेश सुबली यो पशु भेटनेरी डक्टर हुन्, अनि उनले मैले मेरो बाख्रा पर्छ त्यहाँ फर्ममा लिएर आएको थिएँ।
हजुर हजुर। ए
अनि उहाँ फर्केर यहाँ आएर मलाई फोन गर्नु, दुईवटा फोन गरेर मलाई त्यसो म आएको यहाँ।
ओहो, हजुर हजुर। यो तपाईँले के थाहा छ, कोही परिचय खुलेको छैन यसमा होइन?
अहिलेसम्म हामीले बुझेअनुसार यो परिचय खासमा त्यो घोराइमा त्रिवेणी चोक नजिकै एउटा जेसिका स्टोर छ अरे, त्यो जेसी स्टोरको साउ साउनी भन्ने खुलेको छ।
हजुर। ए, एउटै घर कहाँ पर्नुभयो?
तिनीहरू एउटै घरका तिनीहरू चाहिँ मालहरू बेच्ने रिटेलिङमा, सिमेन्ट पाइपहरू अनि प्लास्टिक आइटमहरू बेचेर हिँड्ने, यस्तै बाटोमा झार्दै झार्दै बागमारा चुनबाङ रुकुमसम्म पुग्ने
हजुर। ए, सामानहरू होइन? हजुर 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 हजुर। यो हजुर।
उहाँलाई मैले चिन्छु, तर नाम चाहिँ म ठ्याक्क थाहा भएन, तर मान्छेलाई चिन्छु।
ए, अनि यो घटना कहिले घट्यो केही थाहा पाउनु भएको छ?
यो घटना अलिअलि स्थानीयबाट बुझेअनुसार राति 11 बजी 12को बिचमा चाहिँ गाडीमा गुरुमा आवाज आयो भन्ने सुनिन्छ, खबर मैले पाएँ।
ए हजुर हजुर, 10-11 बजे।
10 12 बजीको बिचमा।
ओहो,
त्यो अनुसार ड्राइभ एकदम बाटो राम्रो छ, त्यहाँ चौडा खुल्ला पनि गरेको छ।
हजुर। हो।
मलाई के लाग्छ भने त्यो निदाएर नै गाडी छोडे जस्तो लाग्छ मलाई, निद्रामा भएर।
ए, राति निद्रामा भएर होइन?
त्यो जस्तै उता इन्ट्री हेर्दाखेरि र यता यहाँको घटनाको आवाज गाउँलेले सुनेअनुसार यो निदा नै यति समूहमा त्यस्तो अप्ठ्यारो बाटो
हजुर।
निदाइकनै फाले,
छैन नि त।
हो।
अप्ठ्यारो बाटो छैन।
बाटो खुल्ला छ, हल्का टर्निङ छ, सिधा छ बाटो।
हजुर।
त्यो भएर हामीले अब गाडी चलाउनु सानो सानो गाडी चलाउनु भएर त्यतिकै अप्ठ्यारो बाटो छैन यो।
हो हो। अनि त्यसो भए यो व्यापारी गाडी हो?
हो माल बेच्ने, यसले के हो सिमेन्ट अर्डर बेच्छ, अनि टिनहरू जस्ता पातहरू बेच्छ, पाइपहरू, अनि त्यो प्लास्टिक आइटम रोल हुन्छ त्यो आइटम बेच्दै हिँड्ने।
हजुर हजुर हजुर।
मैले नाम चाहिँ मलाई थाहा भएन, तर मेरो ग्यारेज भयो भने घर त्यहाँ मसँग ग्यारेज भयो भने म पहिले एफजेड बाइक चलाउनु थियो भने बाइक धुने मर्मत गर्ने गर्नुहुन्थ्यो, मगा बस्नुहुन्थ्यो।
ए हजुर हजुर हजुर।
तर मैले जेसीका स्टोर भनेर चाहिँ चिन्छु मैले उहाँलाई।
अहिलेसम्म दुईवटा शव चाहिँ उद्धार भइसक्यो।
हामीले ल्याइसक्यौँ दुईवटा सबलाई तलबाट उद्धार गरेर यहाँ सडकमा ल्यायौँ।
हजुर।
अब बाँकी त्यो जो खोज तल परामा छ, त्यो छहरामा झुन्डा लास छ, त्यसलाई चाहिँ अब जिल्लाको आर्मीको रेस्क्यु टिमले हामी बल्ल उद्धार गर्छ।
यहाँबाट सम्भव भएन।
त्यहाँ हामीबाट सम्भव छैन, त्यहाँ डोरी लिएर जानुपर्छ ल।
ए अनुमानित कति दूरी तल छ यो गाडी कहाँ पुगेछ?
यो अनुमान लास भएको दूरी झन्डै झन्डै 600 देखि 700 भन्ने छ।
हजुर
त्योभन्दा त एउटा ड्राइभरको लास त्यहाँ 800 मिटरको एरियामा छ भन्ने छ।
हजुर।
अनि गाडी झन् 900 मिटर बराबर तल छ खोलामा,
ओहो, त्यति टाढा छ होइन?
धेरै टाढा गएको छ।
भनेपछि बिहानैबाट चाहिँ उद्धारमा लागिराख्नु भएको छ हजुर यसरी?
हामी बिहान 8 बजीदेखि लागिरहेको छौँ।
हजुर
जिल्लाको टोली आयो, सशस्त्र टोली त जनपद प्रहरी टोली आयो।
हजुर
अनि त्यो टोलीसँग हामी उद्धार गऱ्यौँ यहाँ दुईवटा लास।
हजुर।
अब बाँकी एउटा ड्राइभरको लास छ तल, धेरै तल छहरामा छ, त्यहाँ हामी जान सक्दैनौँ।
ओहो, हजुर। भनेपछि जे होस् बाटो हेर्दा ठिकै ठिकै जस्तो लाग्यो।
बाटै छैन त हौ,
यहाँको घटना प्रकृति हेर्दा बाटो खुल्ला छ, अहिले निर्माण व्यवसायले बाटो बनाइरहेको छ, खुल्ला छ, यो पनि राम्रो छ।
हजुर हो।
तर उसले मैले यसो हेर्दाखेरि राति 12 बजेको करिब समय भयो हुनाले ऊ निद्रामा भएर गाडी फाले जस्तो लाग्छ मलाई।
हजुर। ए, सुतेको बेला।
उसलाई निद्रा लाग्यो, निद्रा लागेपछि अब गाडी चाहिँ फाल्यो,
हजुर।
छोडिदियो, स्टिरिङ छोडेर के
स्टिङ छोयो गाडीको।
कतिजना हुनुहुन्थ्यो भन्ने थाहा छ?
अब हामीले त्यो गाडी साउलाई बुझ्दाखेरि एकजना ड्राइभर चौधरी भएको बुझिन्छ र त्यो साउ छ भने पनि चौधरी भएको नै बुझ्यो, तिनजना मात्रै भएको।
हजुर हो। भनेपछि सबैजना दाङतिर हुनुहुन्छ।
दाङकै। यो मैले अलिअलि बुझेअनुसार दङ्गीशरण गाउँपालिका तुलसीपुरदेखि पश्चिम चैलाई भन्नेको बुझिन्छ साउ, यो साउ साउनी भनेर।
हजुर। ए ए हजुर। हजुरको शुभ नाम के रे दाइ?
मेरो नाम सूर्यवर खड्का।
ए, सूर्यबहादुर खड्का। घर यतै हो?
मेरो घरतिर मसलकी चौधरी मसलकी छ।
हजुर
अहिले मेरो बाख्रा फार्म छ, त्यो बाख्रा फार्ममा यो पशु सेवाको डक्टर लिएर म बिहान आएको यहाँ।
हजुर
त्यसपछि यहाँ यो घटना फर्किने क्रममा रमेश कुमार ओलीले मलाई यहाँ घटना घटेको देख्नुभएको छ, अनि बोलाउनु भयो म यहाँ।
हजुर। ए, भनेपछि बिहानैबाट हजुर पनि जे होस्।
बिहान 8 बजीदेखि हामी लागिरहेको।
हजुर। आज के छ, अर्को पनि उद्धार हुन्छ?
अब यसको जिल्लाको आर्मीको टोलीले रेस्क्यु सामान लिएर आइपुग्यो भने हामी 1-2 घन्टामा उद्धार गर्छौँ, लास माथि ल्याउँछौँ बाटोमा।
ए हजुर।
सर नमस्ते।
नमस्कार।
हजुर, यो जुन दुर्घटना भएको थियो गाडी चाहिँ यो तपाईँको वडाभित्र होइन, वडा क्षेत्रभित्र भएको थियो, यो कसरी थाहा पाउनुभयो र घटना अवस्था के थियो?
यो खास गरी यो गाडी चाहिँ राति आएको भन्ने बुझियो होइन। दाङबाट चाहिँ 8 बजे हिँडेको, बेलुका 8 बजे हिँडेको।
हजुर
त्यसपछि यो त्यहाँ कसरी पत्ता लगायो भन्दा दुईखोलीमा चाहिँ इन्ट्री गर्दाखेरि चाहिँ 8 बजे इन्ट्री गऱ्यो भन्ने छ दाङबाट।
हजुर
अनि राति चाहिँ करिब करिब यहाँ चाहिँ 12 बजेको सेरोफेरोमा, 12-1 बजेको सेरोफेरोमा आएको भन्ने छ यहाँ। यहाँनिर चाहिँ के छ भने यो दुर्घटना हुँदाखेरि यतापट्टि एउटा गाउँ छ होइन, त्यो गाउँ चाहिँ सायद सुतेको मान्छे उठ्नु भएको थियो होला।
हजुर हजुर।
उहाँहरूले चाहिँ यहाँ चाहिँ आवाज सुनेको भन्ने छ। उहाँहरूले प्रत्यक्ष आवाज सुन्नुभयो, अघि चाहिँ आउनुभएको थियो, उहाँले चाहिँ मैले आवाज सुनेँ भन्नुभयो। त्यसो यो राति घटना घटेको देखिन्छ। त्यसो भए यो बिहान चाहिँ मैले करिब करिब 9 बजे थाहा पाएको थिएँ होइन। 9 बजेभन्दा पहिले चाहिँ हाम्रो माडी गाउँपालिकाको प्राविधिक पशु प्राविधिक चाहिँ रमेश ओलीजी यता चाहिँ गाउँतिर आउनुभएको रहेछ, पशु उपचार गर्नलाई आउनुभएको रहेछ। उहाँले थाहा पाइसकेपछि उहाँले चाहिँ खबर गर्नुभयो। खबर गरेपछि म यहाँ पुगेँ। यहाँ पुगिसकेपछि यहाँ सबै कुरा हेरियो, तलसम्म पनि यो लास। अनि त्यसपछि लास चाहिँ उद्धार गर्ने अवस्था थिएन। हामीले चाहिँ स्थानीयले या चाहिँ यहाँको इलाका प्रहरी कार्यालयले चाहिँ उद्धार गर्ने अवस्था थिएन। त्यसपछि चाहिँ जिल्ला चाहिँ खबर गरिसकेपछि जिल्लाबाट आउनुभयो। अहिले चाहिँ दुईवटा लास चाहिँ यहाँ उद्धार भइसकेको छ होइन। बाँकी एउटा लास एकदम अप्ठ्यारो ठाउँमा छ तल, जहाँ चाहिँ त्यहाँ उहाँहरूले पनि सक्नु भएन। त्यस कारणले अघि नै डिएसपी साहबले भनिसक्नुभयो, एकदम अत्यन्तै अप्ठ्यारो ठाउँमा भएको हुनाले आर्मीको टोली आएर यो उद्धार गर्ने सामग्री नल्याएर पनि त्यो उद्धार गर्ने स्थिति छैन। त्यसको कारणले दुईवटा लास आएको छ, एउटा लास तलै छ। गाडी चाहिँ अब त धेरै तल गइसकेको छ। करिब चाहिँ अब यहाँ हिसाब गर्दाखेरि चाहिँ अब 800 किलोमिटर 800 मिटरभन्दा कम छैन।
अब यो पहिचान अझै खुलेको छैन होइन, उहाँहरूको नाम ठेगाना?
पहिचान अब यस्तो छ, उहाँहरूको नाम पनि ठ्याक्कै थाहा भएन। उहाँहरू चाहिँ दङ्गश्री गाउँपालिका हो भन्ने छ होइन। यो चाहिँ त्यो एक्ज्याक्ट चाहिँ उहाँहरूको दाङको, त्यसो उहाँहरू चाहिँ पश्चिम दाङको चैला भन्ने ठाउँको हुनुहुन्छ भन्ने छ।
दाङको चाहिँ दङ्गेश्वर।
उहाँहरू दुवैजना चौधरी र दुईजना नै स्वास्नी लोग्ने त्यही गाडीमा आएको र उहाँहरूले त्यो चाहिँ जस्तो रिटेलिङ जस्तो उहाँहरूले व्यापार गर्नुहुन्छ, जस्तो त्यो गाडीमा भाडामा लिएर सामान लिएर बिक्री गर्दै ठाउँ ठाउँमा व्यापारीहरूलाई दिने त्यस्तो गरेर आएको उहाँहरू चाहिँ पहिलेदेखि भन्ने बुझिएको छ।
हजुर।
त्यस कारण उहाँ त्यो गाडीमा दुइटै साउ पनि बसेको र ड्राइभर पनि त्यसै तिनजना हुँदो रहेछ होइन। त्यस कारणले एकजना उहाँहरूको दुईजना साउसहित दुईजना चाहिँ आफ्नो श्रीमतीसँग पनि मृत्यु भयो र ड्राइभरको पनि मृत्यु भयो।